महिला फुटबलको आकर्षण हेर्नुभयो भने अब भनेर साध्यै छैन, प्रत्येक खेलाडीले अब विशेष स्कटिङ गर्नुपर्ने अवस्था आइसकेको छ भने यो सबै हाम्रो उपलब्धि हो। त्यस कारणले गर्दा महिला फुटबलमा अहिले सङ्घले लिएको रणनीति कार्यक्रमहरूले त्यसको इम्प्याक्ट हामीले पोजिटिभ इम्प्याक्ट देखिरहेका छौँ। यो सबैको निम्ति उपलब्धि हो र हामी सबैको निम्ति खुसीको कुरा हो। र यो इन्डोनेसिया र चाइनिज ताइपे हामीभन्दा निकै माथिल्लो लेभलको टिमहरू छ। हामीले यो कार्यक्रमलाई नेपालमै आयोजना गर्न खोजेका थियौँ, तर यो लेभलको टिमहरू नेपालमा आउन अलिकति कठिनाइ मानेको कारणले हामी ल उहीँ भए पनि जाउँ भनेर हामी उता जाँदैछौँ। सम्भवतः अर्को फिफा विन्डो हामी नेपालमै खेल्ने हाम्रो योजना बनाउन सिओ साहब लागिरहनै भएको छ। र हामी महिला फुटबलको चाहिँ निखारतामा महिला फुटबललाई अझ बढी चाहिँ एक्सपोज दिएर नेसनल इन्टरनेसनल एक्सपोज गराएर अझै म्याच एक्सपिरियन्सहरू बटुलेर हामीले गर्न खोजेको के हो भन्दाखेरि अन्ततोगतो साफ च्याम्पियन हुने हाम्रो लक्ष्य अनुरूप त्यो हामीले काम र लगानी र मेहनत गरिरहेका छौँ। तपाईँ सबै खेलाडीहरूले आफूलाई साफको लागि तयार गर्नुहुन मैले मानसिक रूपमा तयारीको निम्ति, फिजिकल रूपमा तयारीको निम्ति मैले अनुरोध र अपिल पनि गर्छु।